दुर्गा प्रसाईलाई
म आत्तिएको छैन कि यो तस्कर विरुद्धको लडाइँ हो होइन। मैले फेरि
अब त्यो पनि एउटा आउने कारण पनि उसले भनिरहेको छैन, उसले आफ्नो जेल ओली र प्रचण्डलाई मासी भातको चाहिँ नि भोज खुवाएको चाहिँ कसले?
अराजक थियो भने यो चाहिँ के हो? ज्यानको ग्यारेन्टी दिए म आउँछु भन्दै फेरि हो। दुर्गा प्रसाईले
तपाईँले कि मैले? होइन, दुर्गा प्रसाईले।
हो।
भनेपछि यिनको के कनेक्सन रहेछ, यो पनि प्रश्न चिन्ह आयो एउटा अगाडि, होइन? यिनले नै त्यो सभा भाँड्नलाई चाहिँ नि माओवादीको तर्फबाट एमालेको तर्फबाट गरे हुन् कि होइन?
अहिले पनि जोगाइरहेको उनीहरूले भन्ने पनि त आइरहेछ नि यहाँ।
अब यहाँ जम्मैलाई समात्न सक्ने, अब 87 वर्षको बुढोलाई नजरबन्द गर्न सक्ने, अब यिनलाई चाहिँ एउटा फेला त्यहाँबाट गाडी नै हाँकेर निस्किएको छौँ, सभा नै सुरु भएको छैन। अनि त्यही बेलादेखि चाहिँ नि त्यहाँ चाहिँ नि यसो अश्रु ग्यास हान्दै हिँड्ने, पनि छानाको छतमा राखेर अश्रु ग्यास त्यहाँ प्याक गरेर राखेर बसेको देखियो नि। अब त होइन, ए यस्तो चाहिँ राजावादीले गरेर ज्ञानेन्द्रकै आदेशमा रे।
हो त्यो छ कुरा।
अरे अब त्यहाँ त लाटो नाङ्गो देखियो कि यो सरकारको आदेशमा सरकारी या चाहिँ छौडाहरू गएर एमाले माओवादी छौडाले गएर भाँडे रहेछ नि सबै। भारत होइन, भारतले त त्यो हिन्दू राष्ट्रमा भाजपाहरूले चाहन्छ भन्ने छ, तर सबैलाई थाहा छ, जग जाहेर छ, भारतले नेपालमा हिन्दू राष्ट्र चाहे पनि राज संस्था चाहिँ चाहँदैन भन्ने त प्रश्न छ नि त त्यो।
तर भारतले के चाहन्छ भन्ने कुरा छ नि।
किनभने नेपालको राजाले हामीलाई टेर्दैन अरे। ए बाबा, नेपालको राजाले नेपालीले टेर्ने हो, नेपाली भारतीयले टेर्दै हिँड्ने होइन क्या। त्यसैले निकालेको राजालाई 12 बुँदे गरेर, हो कि होइन?
त्यसैले निकालेको 12 बजे गरेर
बादशाह हो त नि, कुरै छैन नि। तन्त्र ल्याएर यो गऱ्यो रे भने अनि पञ्चायतलाई ती 35 वर्ष अगाडि फालिसकेका पञ्चायतलाई अहिले पनि गाली गरेर खानुपर्ने यिनले। पञ्चायतमा पनि त भ्रष्टाचार थियो नि रे।
भन्दैछ त।
ए बाबा, त्यही भनेर त पञ्चायत फाले नि। अनि के पञ्चायत अब तिमीलाई भ्रष्टाचार गर्न यहाँ ल्याओ
त्यो त होइन।
होइन? भनेपछि यो हाम्रो यो स्खलनको कुरो चाहिँ जुन गऱ्यौँ नि होइन, यो सबै कूटनीतिक, आर्थिक, उत्पादनको हिसाबमा सबैमा यिनले चाहिँ स्खलन ल्याए है। अब यो चाहिँ के भने यो अहिले ट्रम्पको जुन हामीले कुरो गऱ्यौँ र विश्व परिवेशको कुरो गऱ्यौँ, त्यो परिप्रेक्ष्यमा यसलाई हेर्नु पऱ्यो क्या। अब यो गर्दाखेरि त कस्तो देखियो अब भनेदेखि यो नेपाली उखान छ नि, गलगाँडामाथि खटिरहेको क्या, यसै त गलगाँड त्यसमा पनि यत्रो खटिरहेको भने त हामीलाई यो आइरहेको छ अहिले नै। अब तपाईँले सोध्नुभयो यो तिनकुनेको घटना भनौँ इत्यादि। अब तिनकुनेको घटना भने त त्यो त कस्तो हो भनेदेखि एउटा चाहिँ नि मान्छेहरूमा बुझ्दै जान थालेपछि मान्छेहरूले त्यो एक किसिमले चाहिँ त्यो आक्रोश चाहिँ भएको हो। तर तिनकुने भने चाहिँ त्यो होइन, तिनकुने भनेको चाहिँ त्यो आक्रोश बढ्न थाल्यो। 25 गते राजाको जुन चाहिँ त्यो स्वागत देखियो है, त्यहाँ पनि यिनले बदमासी, राज्य नै बदमासी गर्ने, राज्य नै फटाइ गर्ने भनेपछि त तपाईँ कहाँ पुग्यो भन्ने कुरो त त्यहाँबाट आयो नि।
स्वागतको सुरुवात
त्यो एउटा आदित्यनाथको फोटो ल्याएर चाहिँ नि होइन, यी एमालेहरूले राखेको रहेछन्, त्यो आइसक्यो।
त्यो कुरा आयो होइन।
अब ए बाबा, आदित्यनाथले नै गरे आदित्यनाथको फोटो राख्ने हो भने त त्यो एउटा होइन क्या, 50,000 फोटो हुन्थ्यो होला आदित्यनाथको, होइन? एउटा फोटो कसले राख्यो? त्यो यिनले प्लान्टेड गरे।
प्रचण्ड भन्थ्यो नि यो आदित्यकै पथ लिएर हिँडे भइगयो त भन्थ्यो नि एउटा अन्तर्वार्तामा।
तिमी अब मार्क्स माओको पथमा हिँडे, त्यो पनि त्यसमा विश्वास नगर्ने, कमसेकम आदित्यको पथमा जान्छन् भने त कमसेकम हिन्दू राष्ट्रको पथमा त हिँड्छन् मान्छेले एउटा इमान्दारिता साथ। यी प्रचण्डहरू भने त माओवाद भन्ने, माओवादको चाहिँ नि एउटा अणु यिनीहरूमा भेटाउनु भयो भने मलाई भन्नुहोस्, यिनीहरूको त दलालवाद हो कहाँ माओवाद हो कि होइन?
बाबुरामको कुरो त्यही छ राजा
दलालवाद हो कि होइन? होइन भनेपछि ईदको कुरो छोडौँ अहिले होइन। त यहाँ के देखियो भन्दाखेरि चाहिँ नि
जनताको आक्रोशले तिनकुनेमा एउटा सामान्य सभा चाहिँ नवराज सुवेदीको संयोजकतामा भएको कमान्डर भनेको दुर्गा प्रसाई अनि त्यो भयो।
जसलाई राख्नुहोस् न, दुर्गा राख्नुहोस्, यो फुर्गा राख्नुहोस्, जोसुकै राख्नुहोस्, त्यो त्यो कुरो होइन।
नवरा
अब नागरिक हो, उसको जसले जे गरेर पाउने त्यो अधिकार होइन। यहाँ त सरकारले नै चाहिँ त्यो बिथल्न, जब सभा नै सुरु भएको छैन अनि त्यही बेलादेखि चाहिँ नि त्यहाँ चाहिँ नि यसो अश्रु ग्यास हान्दै हिँड्ने, पनि छानाको छतमा राखेर अश्रु ग्यास त्यहाँ प्याक गरेर राखेर बसेको देखियो नि। अब त मोबाइल हरको हात हातमा छ, आउन थाल्यो हो बाहिर, सरकारको एउटा भाष्य होइन, ए यस्तो चाहिँ राजावादीले गरेर ज्ञानेन्द्रकै आदेशमा रे।
हो त्यो छ कुरा।
अरे अब त्यहाँ त लाटो नाङ्गो देखियो कि यो सरकारको आदेशमा सरकारी या चाहिँ छौडाहरू गएर एमाले माओवादी छौडाले गएर भाँडे रहेछ नि सबै यो गठबन्धनका अहिलेको भने त प्रश्न आइसक्यो नि अब त होइन। घर फर्किने मान्छेलाई पछाडिबाट गोली कसले हान्छ? घर धनीले नै भनिसक्यो बाबा, मेरो घरमा आएर यस्तो गरेका यिनले भनेर त यिनले पनि भन्छ नि होइन। हाम्रा गृहमन्त्री एकजना मन्त्री के विष्णु पौडेलको चाहिँ जाँदा त्यो ग्यास भरेको बेलुन पड्किँदा त्यहाँ त्यसको छानबिन आयो गरेर बिचरा ग्यास भर्ने बिचरा त्यो गरिबलाई चाहिँ लगेर थुनेका छन् है।
बेसी भयो हो।
अब यहाँ चाहिँ पाइँदैन पर्दैन भन्छ, त्यत्रो मान्छे मरेको पुलिसले हाने गोलीमा छानबिन पर्दा भने हो नि है। बाबा, विपक्षीले एउटा सभा समेत गर्न नसक्ने कस्तो, राजाको टाइममा बोल्न पाउँदैन थिए, अहिले बोल्न पाएको छैन यस्ताले भन्ने।
जडीबुटीले त ध्वस्त भएर त्यस्तो नाफामा गएको राम्रो चिज रहेछ भाटभटेनीको कुरा।
अब त्यो पनि भित्र शङ्कास्पद छ, यो कसले गरायो भन्ने चाहिँ नि यहाँ अहिले भारतीय कम्पनीहरू जो प्रवेश गर्न थालेका छन् तिनीहरूलाई चाहिँ यो ऊ भयो भनेर तिनीहरूबाटै गरा भन्ने पनि अब आयो। कति सत्य हो कति असत्य हो हेर्नुपर्छ होइन, किनभने त्यहाँ त कुनै कामै थिएन नि, सभा त यता हुँदै थियो होइन। त कसले त्यहाँ उक्साएर कसले के गरेर गरायो त्यो त धेरै टाढा छ सभा हलबाट, हो कि होइन? कसरी भयो त?
एकदम धेरै टाढा छ।
अब यो त एकदम शङ्कास्पद। अब यो सबै हेर्नुपर्ने, अब सरकारले नगर्ने, अब कमसेकम स्वतन्त्र नागरिकहरू छानबिन आयोग बनाएर चाहिँ हेरौँला अब होइन। यो किन बनाउनु पर्यो भनेदेखि चाहिँ नि सरकारमा विश्वासै भएन होइन, यो अहिलेको ठगबन्धनमा चाहिँ विश्वासै भएन मान्छेको कुरो त्यो हो क्या। र यिनले गर्लान् भन्ने पनि गाह्रै छ, किन पुलिस प्रशासन न्यायालय सब यिनले आफ्नो मान्छे भर्ती केन्द्र बनाएर बसेका छन्।
अब यहाँ मान्छेमा भ्रम सिर्जना के हो? दुर्गा प्रसाईलाई किन समाज त्यस्तो त्यहाँ अराजक थियो भने यो चाहिँ के हो?
अब त्यो भने एउटा प्रश्न होइन होइन, अब आउने कारण पनि उसले भनिरहेको छन्, उसले आफ्नो जे भन्ला आफ्नो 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 छ होइन।
हिजो पनि लाइभमा आइरहेको छ भने म यहीँ छु, मलाई चाहिँ ज्यानको ग्यारेन्टी दिए म आउँछु भन्ने फेरि हो।
अब मान्छे अलिक चर्को बोल्छन्, जथाभावी बोल्छन्, त्यो आफ्नो ठाउँमा छ होइन। फेरि यहाँ समस्या के छ भने फेरि मान्छेहरू फेरि त्यस्तैको कुरो सुन्छन् यहाँ गर्ने कि होइन।
त्यही आयो नि त कुरो।
अब पत्रकारितामा तपाईँको भन्दा चाहिँ नि ऋषि धमलाको कुरो सुन्छन्, चिच्याउने कराउनेको हो कि होइन हो। अब नेपाल यस्तै हो है, खैर त्यो छोडिदियो त्यो कुरो है। तर यहाँ प्रश्न के आयो भने ओली र प्रचण्डलाई मासी भातको चाहिँ नि भोज खुवाएको चाहिँ कसले, तपाईँले कि मैले?
दुर्गा प्रसाईले
होइन, दुर्गा प्रसाईले।
हो।
भनेपछि यिनको के कनेक्सन रहेछ, यो पनि प्रश्न चिन्ह आयो एउटा अगाडि होइन। यिनले नै त्यो सभा भाँड्नलाई चाहिँ नि माओवादीको तर्फबाट एमालेको तर्फबाट गरे हुन् कि होइन।
अहिले पनि जोगाइरहेको उनीहरूले भन्ने पनि त आइरहेको छ नि यहाँ।
अब यहाँ जम्मैलाई समात्न सक्ने, अब 87 वर्षको बुढोलाई नजरबन्द गर्न सक्ने, अब यिनलाई चाहिँ एउटा फेला त्यहाँबाट गाडी नै हाँकेर निस्किएको छौ होइन भनेपछि होइन।
अनि कसरी?
यो अहिले त के भने विश्वासको सङ्कट यति चरममा गयो। र विश्वास भन्ने कुरो कस्तो हुन्छ भने तपाईँ हाम्रो भन्दा पनि सरकारमा बस्नेहरूको विश्वसनीयता चाहिँ स्खलन आयो भने, जुन अहिले पश्चिमा राष्ट्रहरूको स्खलनको हामी कुरो गरिरहेको छौँ नि, यो अत्यन्तै सिरियस कुरा हो क्या होइन। एकचोटि मान्छेले सरकारलाई विश्वास गर्न छोड्यो भने त्यहाँ त अब र गरी पनि सक्यो नेपालमा त।
तर राजा ज्ञानेन्द्रले गरेको सम्पूर्ण र बाबुरामहरूले त तत्काल छानबिन गर्नुपर्छ, बयान लिनुपर्छ, तत्काल अनुसन्धान ल्याउनुपर्छ भने
ए त्यो बाबुरा ए बाबा त्यो होइन, दरबार हत्याकाण्ड हुँदाखेरि लेखै लेखे होइन बाबुरामले, यो त के अरे सिआइए गिर्जा र चाहिँ ज्ञानेन्द्रले गरा भन्ने बाबुराम होइन। यस्ता फटाको कुरो सुन्ने। बुढी गण्डकीमा प्रचण्ड ओली र चाहिँ नि देउबाले चाहिँ नि कति 9 अरब खाएका छन् भन्ने बाबुराम होइन।
देउवा हो हो
पछि होइन मैले चाहिँ नि गल्ती कुरा गरे हो, मैले चाहिँ झुट कुरा गरेँ, म स्वाट कुरा गरेँ भनेर त भने नि पछि फेरि खान त खा होला नि तिनले। अब म जलस्रोतको मान्छे होइन, अब त्यो 9 अरब त कसैले पनि दिँदैन क्या, नौने प्रोजेक्टमा कसैले दिँदैन, करोडौँ खायो होला। र सुन्नमा आएको के हो भने यो चाहिँ माओवादी पार्टीलाई स्थानीय चुनावमा पैसा दिनु यो चिनियाहरूले दिया भन्ने चाहिँ नि हल्ला छ क्या होइन। अब भारतीयले पनि टन्नै दिएको छ, हामी त एम्बेसीबाटै दिन्छ। अब दिने भने सरकारी एम्बेसीले एम्बेसडरबाट चेक काटेर दिने होइन क्या, त्यो भित्रभित्र लुकाएर दिने पैसा हो यो सबै होइन, भ्रष्ट पैसा हो नि त यो त होइन। अब त्यो पैसा कति पैसा आएछ त्यसमा भागभन्डा भएछ हेर्नुहोस्, मलाई सुन्नुमा आएको 9 अरब त पक्कै होइन, त्यो 9 अरबमा त के अर्को 9 अरब थप्यो भने त प्रोजेक्टै बन्छ क्या, त्यो छोड्नुहोस् न त्यो कुरो होइन।
बन्द हो।
तर यहाँ चाहिँ नि करोडौँ चाहिँ खाएका छन्, त्यहाँ आएको छ। यहाँ भएको के रहेछ भने चिनीहरू पनि रिसाएको रुष्ट भएको कारण यो हो क्या। त्यो त माओवादी भन्ने नाम भए पनि अब यिनी माओवादको विश्वास सिद्धान्त नभए पनि यिनले चाहिँ कमसेकम चाहिँ नि माओको नाम बोकेका छन् भनेर चिनियाहरूले के कारणले हो त्यो स्थानीय चुनावको लागि भनेर पैसा दिएर रहेछ। तर यिनीमा भागभन्डाको कस्तो चाहिँ नि अन्डरस्ट्यान्डिङ रहेछ भने जसको मन्त्रालय र जसको मन्त्रालयबाट आयो मार्फत या नजिकको चाहिँ त्यो सम्बन्धबाट आयो त्यसले 40% राख्ने, अरू दुईटाले 30-30% खाने भनेर त्यो पैसा बाँडेछन्। काङ्ग्रेस एमाले माओवादीले बाँडेछन्, माओवादीले 40 राखे भन्नेमा आएको छ, है सुन्नमा आएको छ। त्यो थाहा पाएपछि चिनियाहरू रुष्ट, त्यो त हामीलाई त बेकुफ बनाएको छ नि यिनले भन्ने, बेकुफ त बनायो नि। किन राजनीतिक रूपमा एउटा पार्टीलाई अलिक सजिलो होस्, हामी नजिक छ माओवाद भन्छन् भनेर दिएको पैसा होइन काङ्ग्रेस एमालेसित पनि बाँड्ने हो भनेदेखि के त्यसो लागि हामीले दियो यो
तर राजाले पनि जनता पनि चासो गरेको कुरा र स्वागत कार्यक्रम भव्य देखिएकोले गर्दा किन आत्तिएका छन् यो गणतन्त्रवादी हो भन्नेहरू?
होइन, त्यो आत्ति नै पऱ्यो नि होइन।
किन आत्तिनु पर्ने कारण चाहिँ के त? आखिर राजाले म आइहाल्छु भनेको छैन।
होइन यिनी किन आत्तिए भनेदेखि यिनको भाष्य चाहिँ जम्मै स्खलन हुँदै गयो नि त। अब जनताले पत्याउँदो रहन्छ, जसुकै हामीले भनेपछि जे पनि पत्याउँछ जनताले, हामी प्रगतिशील, हामी चाहिँ के अरे लोकतन्त्र, हामी चाहिँ फलाना भने जुन भनेको छ होइन, अब नेपाली जनताले नपत्याउने भन्ने देखियो यहाँ, त्यसमा आत्तिएका हुन् यिनीहरू, बेसिक त्यो कुरो होइन। अहिले स्थिति कस्तो छ भने यी ठुला पार्टीहरूले एउटा कोर्ट सभा गर्न सक्दैनन् बाबा। ओली जाँदाखेरि के अरे ओली चोर भन्ने नारा जहाँ पनि आयो होइन।
भइरहेको
अब अस्ति चाहिँ त्यो मधेसमा जाँदाखेरि चाहिँ नि उसको भाषण सोधे, अब प्रकाश मानसिंहको आयो नि अर्को एउटा अहिले होइन, त्यो कहाँ गएर बोलेको रहेछ, त्यहाँ चाहिँ खालि एउटा चेयरमा मान्छे छैन होइन।
छ भाषण गर्दा जम्मै हिँडेको
भनेपछि यिनीहरूलाई जनताले पत्याउन छोड्यो, यो कुरो यिनले त बुझेका छन् अलिअलि, जे होस् होइन, नेता हुन् होइन। अब त्यहाँ आत्तिएर अब कहाँ दोष देखाउने, कहाँ अहिले अनि राजालाई दोष दिएपछि मान्छे एकदम चाहिँ नि हाम्रो साइडमा आउँछ भने आउँदैन अब क्या। किन मान्छेले यो पनि बुझ्न थाले कि राजालाई त्यो 62-63मा नाहकमा लान्छना लाउने यी फटा रहेछन् भन्ने त देखियो, अब लान्छनै ला रहेछन्। यदि राजाले त्यो गरे सबै काम त्यो कुकर्म हो भने त ट्रायल गरे भए हुन्थ्यो नि त, शासनमा त यिनी थिए, सबै यिनको हातमा थियो, हो कि होइन? किन गर्न सकेन भने त्यसमा कुनै सत्यता रहन्छ होइन,
यत्रो विरोध गर्दै दुईजना झ्यापै सुनाउन सक्थे वास्तवमा, किन?
मजासँग जुन बेला पनि सक्थे होइन, तर नसकेका कारण किन भने त्यसमा सत्यता केही पनि थिएन। यिनले त खालि लान्छना लगाएर आफू एकदम पपुलर प्रगतिशील लोकतन्त्र गणतन्त्र भनेर नारा लगाए, नेपाली जनताले हो पनि भन्ठाने। तर यो 20 वर्षमा के देख्यो भने यो त शुद्ध लुट तन्त्र रहेछ, लुट तन्त्र होइन। माने चप्पलधारीहरू हिजोका अहिले महलधारी पजेरोधारी भएको छन्, कसरी? कुनै कमाइ छैन, उद्योग धन्दा खोलेर कमाएको होइन, होइन होइन, कन्सल्ट्यान्ट भएर विदेशमा काम गरेर ठुल्ठुलो चाहिँ नि कुनै पदमा बसेर कमाएको पनि होइन रहेछ। कहाँबाट आयो यो सबै भन्दा राज्य दोहन गरेर नेपाली जनतालाई ठगेर आएको रहेछ। यो त सबैले बुझ्न थाले नि
त्यसैको प्रतिक्रिया स्वरूप आएको थियो रासपा। अब के हुँदैछ रासपा? रविलाई जेल हाले फेरि यता।
होइन। अब रासोपाको पनि समस्या मैले के देखिरहेको छु भने त्यहाँ रवि बाहेक मन्त्री आएकाहरू त राम्रा मान्छे हुन् नि। हेर्नुहोस् न, अब उदाहरण दिने हो सुमना श्रेष्ठ भए अरू दुई चारजना राम्रै बोलेका छन् होइन, त्यो विराज के अरे दुई चारजनाले अब सांसदले गर्नुपर्ने काम गरेका छन् होइन, र राम्रो छ।
भक्त श्रेष्ठ।
र यिनले पनि यी तलकाहरूले घुस खाएको अहिलेसम्म त्यहाँनिर आएको छैन होइन। मन्त्री हुँदाखेरि पनि बालेनले ल उसले राम्रो काम गर्यो नगर्यो त्यो मान्छेले मूल्याङ्कन गरेर गर्ने कुरा हो। मैले के भन्ने गरेको छु भने बालेनले घुस खाएको प्रमाण आएको छ, अहिले घुस खाएको बाँकी राख्थे त्यसलाई अहिले होइन, छैन। यस्तो भ्रष्ट सिस्टममा कसैले एउटा ठुलो पदमा पुगेर चाहिँ घुस खाँदैन भने त्योभन्दा ठुलो काम के होला अहिले?
तर बालेनलाई यति घाँटी नेक्न खोजेको सुनिता डङ्गोलहरू भएर अहिले होइन, के यो चाहिँ के?
हो, यो एमालेको काम हो, यो एमालेको, किनभने यसले चाहिँ हाम्रो चाहिँ त्यो जग खतम पार्यो। एमालेको अहिले 60% चाहिँ नि युवाहरूले सदस्यता त्यागिसकेका छन्। काङ्ग्रेसको पनि त्यही हालत छ, त्यो खाली कुर्सीहरू देख्ने बित्तिकै। एउटा अहिले कोर्ट सभा, मैले भने नि कोर्ट सभा गर्न सक्ने स्थिति छैन यिनीहरूको। अनि राजाको उसमा चाहिँ केही नगरिकन मान्छे स्वतःस्फूर्त गएर चाहिँ नि होइन, त्यो राजाले पैसा दिएर मलाई स्वागत गर्न आऊ भने त होइन त्यो है।
त्यो त होइन।
यिनले तेल बाँडे जस्तो, यिनको त देखियो नि तेल बाँडेको होइन, त्यो त्यहाँ तेल बाँडेको पनि तेल लिएर पनि त्यो भाषण नसुनिकन हिँड्ने मान्छे अस्ति होलीको होइन। त यसले गर्दा यिनी आत्तिएका हुन् क्या। अनि यसमा यिनी अरू आत्तिएको कारण कस्तो हो भनेदेखि अन्तर्राष्ट्रिय रूपमा पनि त्यो राजाको चाहिँ 25 गतेको जुन चाहिँ कभरेज भयो भारतमा मात्रै होइन, चिनको चाहिँ न्युज पेपरले पनि, बेलायतको गार्डियनले पनि, अमेरिकाका पत्रिकाहरूले पनि होइन जसरी कभरेज गरे जुन हुँदैन थियो पहिले।
हुँदैन त्यो त।
राजाको त कुनै केही मेन्सनै गर्दैन थिए, बरु उल्टो गर्थे। 62-63मा मलाई थाहा छ त्यो आन्दोलन हुँदा कतिसम्म मैले भारतीय पत्रकारहरू म चिन्छु धेरै, मैले भनेको छु तिमीहरू जतिको चाहिँ नि खत्तम पत्रकार सायद नेपालका पनि छैनन् कि पनि भन्नु पऱ्यो मैले एकचोटि।
अहिले भारतीय पत्रकार अलिक बढी देखिन्छ नि फिल्डमा फेरि यो स्वागतपछि।
अब पऱ्यो होइन, यो पछि त देखेँ कि अब यो त आफ्नै क्रेडिबिलिटी जान आयो, त्यो हो कुरो क्या। अब यहाँ के भइदियो त्यो बेला भन्दा म सम्झन्छु, एउटा म अहिले पनि सम्झन्छु, टाइम्स अफ इन्डियामा झन्डै झन्डै हेडलाइन पहिलो पेजमा होइन, यो दोस्रो हो कि तेस्रो पेजमा होइन, त्यो अगाडिको मानिन्छ क्या होइन, मा झन्डै 1/3 कभरेज हुने टाइम्स अफ इन्डियाकोमा त्यहाँ एउटा न्युज आइटम थियो क्या, यो राजाको विरुद्धमा त्यहाँ अनेक लेख्ने आउँथे क्या तिनीहरूको होइन होइन। अनि त्यहाँ के थियो हेडलाइन भने राजाको नातेदारले बिजुलीको बिल तिरेन रे। कसले भने मलाई इन्ट्रेस्ट लाग्यो, आफ्नै विषय पऱ्यो बिजुलीको होइन। हेरेको कहाँ कुन चाहिँ यो ओडिसाको चाहिँ नि उसितको नाता पर्ने कुन चाहिँ ठोकुरी क्लानको कुपुन्डोलमा एउटा घर रहेछ, उसले चाहिँ नि बिजुली नतिरे। टाइम्स अफ इन्डियामा चाहिँ त्यो हेडलाइनमा आउनुपर्ने न्युज हो त्यो उदाहरण होइन। अब त्यस्तो लान्छना इत्यादि लगाएर गरे। अब अहिले के भयो, नेपाली जनताले त विश्वास गर्न अब छोडेर देखिसक्यो। त्यो देखेपछि उनी पनि आत्तिएका हुन् र उनी आत्तिनुमा अझ अर्को के कारण छ त्यसमा थप भने कि अहिलेका पार्टी काङ्ग्रेस एमाले माओवादीले त हामीलाई त बेकुफ बनाएर रहेछन् भन्ने पनि उनमा पर्यो अहिले क्या। त्यसैले यो सब गर्दाखेरि यिनीहरू आत्तिएका हुन् अहिले।
है। त्यो आत्तिएकोमा पनि एउटा ठिक हिसाबले चाहिँ अलिकति सुध्रेर गरे भए हुने थियो है। अब युवा भन्ने नेताहरू पनि त्यो विश्वप्रकाश भए, यो गगन थापा भए जथाभावी बोल्दै हिँडेका छन् बाबा
हो नागार्जुन राखेर राख्छ त यस्तो गर्छन् भने यहाँलाई के गर्छ महाराजले भन्दै थियो विश्वप्रकाश जस्तो।
यस्ता। अब उता फेरि त्यो के अरे धर्म प्रचारक परिवारबाट आएर रहेछ क्यारे होइन, विश्वप्रकाश होइन, त्यही आइरहेछ अहिले खबर होइन, त्यसै धर्म प्रचार गर्ने परिवार रहेछ नि त उसको होइन। ओके, त भनेपछि यस्ताले अहिले बोलेको नेपाली जनताले पत्याउनु छोडे क्या है, त्यो हो समस्या अहिले यिनीहरूलाई।
अनि यो अवस्थामा राजा राप्रपाले ल्याउन सक्छ त? के हो?
राप्रपा ल्याउनु हुँदैन, राप्रपा ल्याउने पनि होइन, ल्याउनु पर्ने कसले भने 62-63मा जसले गल्ती गरे 47 सालको संविधानमा शपथ खाएर र त्यही संविधान च्यात्ने काम जसले गरे काङ्ग्रेस एमाले, तिनले ल्याउने हो, तिनकै हितको लागि, यो राजाको हितको लागि, तपाईँको मेरो हितको लागि होइन, होइन, तिनकै हित। किनभने यस्तै भयो भने उदाहरणमा तपाईँलाई दिउँ होइन, राज संस्था पुनर्स्थापन गरे चाहिँ तिनवटा ठुला उदाहरण छन्। एउटा बेलायत होइन, त्यो त धेरै अगाडि क्रमवेलको टाइममा त्यो राष्ट्रै ध्वस्त हुन लाग्यो भनेर फेरि चार्ल्सलाई चाहिँ राजा बनाएर फर्काएर ल्याए। चार्ल्स प्रथमको टाउको काटेको थिए, अनि चाहिँ अर्को चार्ल्सलाई ल्याएर फेरि अर्को उसको छोरालाई ल्याएर राजा बनाए। त्यो त पुरानो भयो। हालसालको घटना भने त्यो 30-40 वर्ष अगाडि यताको कुरा, स्पेनमा पनि फ्राङ्कोको चाहिँ नि त्यो डिक्टेटरसिपमा, फ्राङ्को त अब हिटलरको साथी होइन, त्यो चाहिँ त्यहाँ एउटा फाँसीवादै चलाएको थियो, राजा हटाएको थिए होइन, फ्राङ्को नै डिक्टेटर सर्वेसर्वा थियो। फ्राङ्कोको डिक्टेटरले गरेको त्यो चाहिँ जुन चाहिँ त्यहाँको चाहिँ नि विसङ्गति विकृतिहरू थिए त्यसलाई सुल्टाउनुको लागि स्पेनमा राज संस्था पुनर्स्थापन गरियो है। अर्को उदाहरण क्याम्बोडियामा पलपटहरू यी कम्युनिस्टहरूले कत्रो नरसंहार गरेका थिए, त्यो तपाईँलाई थाहा छ होइन, करोडौँ मान्छे मरेका छन् त्यहाँ होइन, होइन भने 20-30 मिलियन कति मान्छे, ठुलो छ त्यहाँ सङ्ख्या मरेको, करोडौँ होइन, त्यहाँ लाखौँ क्या होइन, आधा करोड कति भने होइन, त्यो मारेका छन् त्यहाँ होइन। मैले क्याम्बोडियामा एउटा जलविज्ञ छ, उसित सँगै काम पनि गरेको थिएँ मिकोङ रिभर कमिसनमा, ऊ चाहिँ मिकोङ रिभर कमिसनको हाकिम पनि हुने भन्ने चर्चा भएको थियो, पछि उसले लिएन त्यो पद होइन। तर उसले भन्थ्यो मलाई, उसको बाबु र उसको ठुल्दाईलाई पलपटहरूले मारेको है। तर उसले के भन्थ्यो भने त्यो युनाइटेड नेसन्सले सत्य निरूपणको नाममा चाहिँ त्यो पलपटहरूको चाहिँ त्यो ट्रायल चलिरहेको थियो क्या म त्यहाँ हुँदा। उसले भन्थ्यो हामीलाई चित्त बुझाएको छैन यो, कारण के दुइटा उसले भने क्या, पहिलो त हाम्रो बुद्धिस्ट परम्परामा 95 वर्षको मान्छेलाई यो ट्रायल गरिँदैन कि अर्काले ट्रायल गरेर पर्खिरहेको छ माथि है, त्यो गर्ने काम होइन हाम्रो परम्परामा होइन, यो त राम्रो देखिएन। दोस्रो कुरो, राज संस्था हामीले पुनर्स्थापन गऱ्यौँ र राजाले सबैलाई माफी दिइसक्यो। राजाले माफी दिइसकेपछि यो युएन भन्ने जन्तुको के अधिकार यो सबै नचाहिने काम गर्न, राजाले त माफी दिइसक्यो नि भनेर भने। त्यहाँ पनि राज संस्था किन पुनर्स्थापन गर्नु पर्यो क्याम्बोडियामा भनेदेखि चाहिँ नि त्यो पलपटको नरसंहारले ल्याएको, जस्तै हाम्रै पनि यो माओवादीले 17,000 मान्छे मारेर यत्रो चाहिँ खतम पारेको अर्थतन्त्र इत्यादि, त्यो सबको चाहिँ लाई साम्य पार्नलाई ल्याउनु पर्ने जरुरी भएको थियो है। त यहाँ के छ भनेदेखि हामीले अहिले राज संस्था, त्यसैले म जस्तो मान्छे, म त राज संस्थावादी हो, राजावादी होइन है, त्यो छुट्याउनुपर्छ। म राजतन्त्रवादी पनि होइन, राजावादी पनि होइन है, म राज संस्थावादी हो है। र राज संस्थावादीको नाताले म प्रजातन्त्रवादी हो, किनभने प्रजातन्त्र प्रतिस्पर्धी राजनीतिमा प्रतिस्पर्धाभन्दा माथिको रेफ्रीको संस्था भूमिका चाहिन्छ होइन। अहिले हाम्रा राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ नि कृत्य सही गरे जस्तो चाहिँ राज संस्थाले गर्दैन क्या, विद्या भण्डारीको नाममाथि सही गर्नु त्यस्तो कृत्य काम पनि गर्नुहुन्छ, एउटा भए पाना फेरेरले त भन्नुपर्छ होइन। तर त्यो चाहिँ राज संस्थाको त्यो भूमिका भने त्यो। त्यसैले हामी जस्तो मान्छे राजा ल्याउ देश बचाउँ भन्दैनौँ क्या होइन, हामी भन्छौँ होइन के भने राजा आऊ देश बचाऊ हामी भन्दैनौँ, हामी भन्छौँ राजा ल्याऊ देश बचाऊ। कसले ल्याउने? मैले त पर्दैन, म त राज संस्थावादी होइन, राजा जहाँ छन् ती छन् होइन, कोही नगए राजालाई कहाँबाट ल्याउने होइन, कहाँबाट आउने उनी? ल्याउने कसले भने जसले 47 सालको संविधानमा 62-63मा त्यो पुनर्स्थापन गरेको संसदमा राजाले गरेको हो। राजाको सामु 47 सालको संविधानमा शपथ खाएर जुन संसदको म्याद गुज्रेको थियो, जुन राजाले भङ्ग गरे होइन, यिनले नेपाली काङ्ग्रेसको झगडाले शेरबहादुरले गरे, गिर्जा नेपाली काङ्ग्रेसको होइन, गिर्जाले शेरबहादुरले पनि निकाल्न लागेको थियो, कृष्णप्रसाद भट्टराईले निकाले अस्ति, उसले गएर भङ्ग गरिदियो। त्यो सर्वोच्चले ठिक बनाएको छ है।
कति 30वटा है कति पार्टीले राजालाई पनि यो ठिक बनाएको छ र यस्तो शेरबहादुरलाई निकाल भनेर 7 पार्टी लगायत अरू साना पार्टीले धारा 127 प्रयोग गर भनेर राजालाई भनेको छन्। त्यो बेला के कुरा गरेर यो त चाहिँ थाहा पाएको कुरा हो। अब यो सब ढाँट कुरो गरेर एकदम राजा निरङ्कुश भएर यो गरे भन्ने यो चाहिँ यो गिर्जाङ्ग्रेसीहरूको यो फटा फटा कुरा हो त्यो क्या होइन।
निरङ्कुश थिए राजा।
अब त्यो नेपाली जनताले बुझ्नु थाल्यो क्या यो सबै। त यहाँ चाहिँ नि तिनीहरू जसले 47 सालको संविधान आफैले बनायो, नबिर्सनुहोस्, काङ्ग्रेस, एमाले, जनमोर्चा, राजाको प्रतिनिधि पनि सबै बसेर बनायो नि त त्यो होइन। तिनले बनाएको संविधान एक दिन एउटा चाहिँ नि संशोधन नगरिकन चाहिँ त्यसलाई च्यात्ने काम, त्यसैमा शपथ खाएर च्यात्ने काम जसले गरे हो तिनीहरूले अहिले तिनकै हितको लागि पनि राज संस्था फर्काउनुपर्छ।
अन्तिममा भन्नुहोस् के यो भन्छन् अब बालेन शाहले काम गर्न पाउने हुन
बालेन मात्र होइन, स्थानीय होइन, बालेन त अगाडिको राजधानीको प्रतिनिधि हो, अरू बाँकी नगरपालिकामा काम गर्न पाएको छन् त्यसै गरी होइन।
यो लाइन देखियो।
यिनको ढुवासको कुरो गरौँ न फेरि होइन, यिनले दिने त्यहाँदेखि फटा ढुवासहरू होइन, हामीले संहिता ल्यायो अरे, सिंहदरबार चाहिँ गाउँसम्म पुऱ्यायो अरे भने सिंहदरबार भ्रष्टाचार त गाउँसम्म पुऱ्यायो, त्यो त म मान्छु होइन। त्यो अब यत्रो संघीयता रे स्थानीय अधिकार रे यो भन्नेले काठमाडौँ जस्तो चाहिँ महानगरपालिकाको एउटा धनी चाहिँ नगरपालिका नै हो राजधानी, त्यसको मेयर जसले चुनाव यति राम्रोसँग जितेको छ, गणेशमानको बुहारीलाई हराएर एमालेको पूर्व मेयरलाई हराएर जितेको छ, त्यसले आफ्नो सहरको एउटा फुटपाथ बनाउँछु भन्दाखेरि रोक्ने चाहिँ नि यो अहिले केन्द्रीय सरकार है।
एकदम
अनि के अरे सङ्घीयता र फङ्घीयताको यो ढुवास किन दिया? बालेनलाई त भनौँ यो त उदाहरण यहाँ काठमाडौँ देखिने हो, तपाईँहरू यहीँ बस्नुहुन्छ देख्नुहुन्छ कुरा गर्नुहुन्छ, जानुहोस् त अरू बाँकी ठाउँमा पनि दिएको छैन, कामै गर्नु दिएको छैन। काङ्ग्रेसको हो भने काङ्ग्रेस सरकार भएको बेलामा एमाले विरोध गरेको छ, मान्छे काम गर्नु दिएको छैन। एमालेको सरकार छ भने त्यहाँ काङ्ग्रेसको ऊ छ भने उसले विरोध गरेको छ भने यो नचल्ने व्यवस्था ल्याएर यिनले कुनै पनि अधिकार प्रत्यायोजन गरेर तल चाहिँ विकेन्द्रीकरण गरेका छैनन्। हामीलाई चाहिएको संहिता होइन, हामीलाई चाहिएको विकेन्द्रीकरण हो। तर यिनले विकेन्द्रीकरणै नगर्ने, किनभने केन्द्रमा बसेर ठेक्कापट्टा आफै ठुलो गर्ने, यही विदेशी सहयोगको। अब विदेशी सहयोग नआएपछि के हुन्छ अब हेरौँ, अब त्यही हो
म त कसैलाई काम हुँदैन, बालेन शाह पनि अचुप लाग्ने हो, हाकिम जस्तो लगे पनि त्यहाँ काम त भने जस्तो हुँदैन होइन।
होइन। त्यो जबरजस्ती त्यो भ्रष्टाचार मुछेको मान्छेलाई चाहिँ भने यो के प्रशासनिक अधिकृत भनेर लग्यो नि होइन, त्यो पनि बाहिर कता बाहिर गएको बेलामा त्यहाँ भने यो त सबै एमालेको फटाइ हो नि त, यो त प्रश्न देखियो नि त, यो त नाङ्गो छ, नाङ्गो छ होइन।
हो, ढोका फोडेरै हाल्न देखियो, त्यो त देखियो। प्रधानमन्त्री एमालेका छन् अध्यक्ष।
त्यसैले गर्दाखेरि यो व्यवस्था त्यो स्खलन हुनुमा यिनकै दोष छ क्या, यिनको भ्रष्टाचार, यिनको चाहिँ नि फट्याइ, यिनको चाहिँ गलत काम। ए बाबा काठमाडौँमा एउटा मेयरले काम गर्न नदिने भने यिनले रोक्ने भयो सडक विभागले है, यिनका सडक विभागले भनेपछि बाहिर जिल्लामा चाहिँ नि पालिकाहरूको हालत के होला तपाईँ विचार गर्नुहोस् न, विचार गर्नुहोस् है। काम अहिले बिचराहरू गरिरहेका छन् होइन, बरु काम भएको एउटा संस्था भने त्यही हो। यो प्रदेश भन्ने त के पनि गरेको छैन। मैले तपाईँलाई पनि योभन्दा अगाडि च्यालेन्ज गरेको थिएँ, यो 7वटा प्रदेशको आजसम्म गरेको एउटा राम्रो कामको मलाई उदाहरण दिनुहोस् आज भने तपाईँ सक्नु के गर्छ, तलब भत्ता खाछ, अझ निस्किसकेपछि पनि त्यो गाडी सुविधा चाहियो भनेर भत्ता चाहियो भनेर बसेका छन् यिनीहरू।
छैन।
बाबा बाबा कति लुट्नु यार देशलाई होइन। त यसको दोष त पृथ्वीनारायण शाह र 240 वर्षलाई दिएर त हुँदैन, यो त यिनैको दोष हो। काङ्ग्रेस, एमाले, माओवादी ठुला पार्टी र यो मधेसवादी पार्टी यिनको दोष हो नि त त्यो होइन। त्यसैले यो कुरो जनताले बुझ्न थाले हुनाले यिनीहरू अलिकति आत्तिएका
अन्तिममा हजुरले भन्ने भयो यो कुलमान प्रकरण, यो विद्युत प्राधिकरणको कुरा अहिले आएकाले देवसागरले पनि अब लोड सेडिङ हुँदैन भन्छन्, खास यो के भएको थियो, अब वास्तवमा यसको समाधान भयो?
हुँदैन। हाम्रो उत्पादन खै हामीले जलाशययुक्त योजना बनाउनु पर्ने होइन। पञ्चायतले 29 वर्षमा एउटा जलाशययुक्त कुलेखानी बनाए, यिनीहरू 35 वर्ष शासन गरिसके, खै एउटा बनाएको भएको पनि गिजले राखे होइन। बुढीगण्डकी पनि गिजेल्याएको छ, पश्चिम सेती पनि गुजेल्याएको छ, अपर तमुर पनि गुजेल्याएको छ, एउटा अगाडि बढेको छैन होइन। हामीले जलाशययुक्त योजना नबनाइकन या चाहिँ नि जल के अरे पम्प भण्डारी जलविद्युत नबनाइकन हुँदैन। तर यिनलाई यो 35 वर्षमा पञ्चायतले त एउटा बनाएर ल पुगेन अरे, पञ्चायतले बिस्तारै गर्यो, 10वटा बनाउने ठाउँमा एउटा मात्रै सक्यो, जेसुकै गाली गरौँ पञ्चायतलाई। यिनले त पञ्चायतभन्दा 6 वर्ष बढी शासन गरिसके, एउटा माखो मारेको छैन अहिलेसम्म यार। हो, कारण त्यो हो। त्यसले गर्दा के हुन्छ भने हाम्रो जसुकै चाहिँ उत्पादन बर्खामा भए पनि हिउँदमा आएर एक तिहाईमा झर्छ। लोड सेडिङको कारण त्यो हो। अहिलेसम्म त मोदी कृपाले आएछ त्यहाँ बिजुली है। र फेरि यहाँ नबिर्सौँ, त्यो मोदी कृपा आउनलाई पनि ट्रान्समिसन लाइनहरू यो कुलमानले बनाए होइन, त्योभन्दा अगाडिकाहरूले निर्णय गरेर बनाइसकेका चिज हो।
नम्बर 1 है। दोस्रो कुरो, यहाँ अहिले नेपाली निजी क्षेत्रले प्राधिकरणभन्दा बढी बिजुली उत्पादन गर्छ। लोड सेडिङ अलिकति भए पनि हट्नमा त्यसको योगदान चाहिँ यो न कुलमान न नेपाली विद्युत प्राधिकरणको हो, होइन। तेस्रो कुरो यहाँ चाहिँ नि अब कुलमानजीको अब प्रश्नै भनौँ होइन, मैले हेर्दा उनी त कर्मचारी हुन् है।
एकदम।
पहिलो अब उनले आफ्नो पद सदुपयोग गरे दुरुपयोग गरे, तपाईँ कतापट्टि हुनुहुन्छ त्यसअनुसार भन्ने कुरो हो होइन। त उनले त्यो गरेर त्यसलाई राजनीतिकरण गरेर त्यसबाट राजनीतिक फाइदा उठाए होइन। माओवादीको त चुनावमा उनकै प्रचण्ड र उनको पोस्टर पनि सँगै टाँस्ने गरिकन गरे होइन।
हो,
देवत्वकरण भयो उनको, गलत हो यो काम। यो पेसागत चाहिँ नि ऊर्जा विज्ञ पेसागत चाहिँ इन्जिनियरले गर्ने काम होइन यो। तर ठिक छ, राजनीतिक चाहिँ नि म रोटी सेके है।
समय त्यस्तै आयो।
त पहिलो टर्म सकिएर उनको उचाइ त्यो भए बेलामा उनले छोडेर अब त्यसको टर्म सकियो अनि हितेन्द्रदेव साक्यलाई ल्याएको हो नि। त उनले गएर त्यसपछि राजनीतिक नियुक्ति लिएर सहायक मन्त्री राज्य मन्त्री जे जे हुनु थियो त्यो भएको भए त्यो बुद्धिमानी भनिन्थ्यो। अब आफ्नै कलिग यो चाहिँ नि हितेन्द्रदेव साक्य आएको ऊ पनि विधिवत रूपबाट आएको छ होइन। त उसलाई चाहिँ नि हटाएर फेरि त्यसमा आउनु भन्ने बित्तिकै त यहाँ त के आयो भने पहिलो कुरो दालमा कुछ काला आयो, किन फर्क्यो यो मान्छे त्यहाँ, त्यो पनि यस्तो गलत ढङ्गले होइन। किन उसको टर्म सकिएको थियो, अर्को मान्छे विधिवत रूपमा आएको हो त्यहाँ होइन। कुनै उसलाई चाहिँ उ गरेर होइन, त्यहाँ ऊ भएको छ, त्यो के के प्रतिस्पर्धा गर्नुपर्ने जे जे नियम छ त्यो पालन गरेर हितेन्द्रको आयो होइन। त्यहाँभित्र काम गरेको मान्छे हो होइन, राम्रो मान्छे। त भनेपछि यो के दालमा कुछ काला आयो। अब यहाँ त कुरो उठ्न थाल्यो, त्यो भाइका कम्पनीहरू मार्फत चाहिँ नि कति ठेक्कापट्टा के के गरेर रहेछन् यहाँ त यो त अनेक अब बाहिर आउनु थाल्यो यो कुरोहरू है। यसले गर्दा उनको चाहिँ त्यो राजनीतिक चाहिँ जुन चाहिँ त्यो माथि ग्राफ पुगेको थियो त उनको ठाडो दुई चारजना प्रशंसक र माओवादी पार्टी बाहेक अहिले कसैले पनि विश्वास गर्दैन, एमाले गर्दैन, काङ्ग्रेसले गर्दैन। अलिकति त्यो रोटी तताउन ओलीलाई गाली गर्न त्यहाँ एकछिन उठायो होला, तर त्यो पनि सेलायो होइन।
सेला।
अदालतले पनि यो त हुँदैन भनेर भनिदिइसक्यो त्यहाँ होइन। त भनेपछि यो उनले गल्ती गरे के भने राजनीतिक गल्ती के गर्यो भने राजनीतिक माहौल बनाएर रोटी सेकेपछि त्यसलाई ततातो चाहिने लिनु पर्थ्यो अर्को पद, त्यो बेला त्यो भए कसरी बोल्दैन थियो। फर्केर आएपछि यहाँ के के चाहिँ काम रहेछ अनियमित भन्ने खोजी नीति भने त्यहाँ धेरै अनियमितता देखियो। अर्को कुरो अब मन्त्री परिषदको निर्णय पनि नमान्ने र बोर्डको निर्णय पनि नमान्ने भन्ने त हुँदैन क्या, कर्मचारी हो होइन। तपाईँले त्यहाँ नमिल्ने हो भने यस्तोमा मन सक्ने भने राजीनामा गर्नु पर्थ्यो, त्यो चाहिँ नगर्ने भनेपछि ए बाबा सरकार हो सरकार हो, अब यो मन्त्री पनि खासै ठिक मान्छे होइनन्, सरकार स्काउटका काण्ड के के छन् यिनका, तर के कसको छैन, परराष्ट्र मन्त्रीको छैन, प्रधानमन्त्रीको छैन कि अर्थमन्त्रीको छैन कि गृहमन्त्रीको छैन, यो छोड्नुहोस्, यो सबै बुझिया छन् त्यो होइन। त्यता त्यसैले त जनताले नपत्याउने भन्ने कुरा आइरहेको छ। तर पनि तपाईँ सरकारको एउटा कम्पनीको चाहिँ नि हाकिम भएको छ, सरकार नियुक्त गरेको छ भने तपाईँलाई चाहिँ जा भनेपछि जानुपर्छ, त्यो तपाईँको वीरता त होइन नि त्यो होइन। देवत्वकरण गरेर जेसुकै गरे पनि यो गलत काम हो होइन। उनको चाहिँ नि खासै योगदान मैले भने नि दुईवटा कारणले छैन, यो भारतबाट आएको लाइनले लोड सेडिङ एन्डमा त्यो पनि त्यो लाइन बनाएर त्यो आउन सक्ने व्यवस्था अरूले नै गरे, उनले गरे होइन। उनी आउँदाखेरि त्यो ठ्याक्क तयार भयो मात्रै हो।
अब मान्छेमा चाहिँ हितेन्द्र आउँदैन सबै थोक सिट भयो हुने भयो त भन्ने प्रश्न छ क्या अन्तिममा।
कस्तो
हितेन्द्रदेव साक्य आउँदैमा अब सबै थोक समाधान हुने भयो त भन्ने हुन चाहिँ हुँदैन।
हुँदैन, कसरी हुन्छ? राजा आउँदैमा सबै समाधान हुन्छ, यत्रो बिगारेको सिस्टम त्यसै राजा आउने बित्तिकै भोलिपल्ट बिहान उठ्दाखेरि एकदम सब ठिक हुन्छ। खालि के हुन्छ, आश गर्न सकिन्छ कि चाहिँ यो फटा काम हुन नदिने एउटा संस्था चाहिँ आयो भन्ने मात्रै नै आश हो होइन। त्यस्तै हो, मान्छे काबिल छन्, अब कति गर्न सक्छन्, कति भित्रभित्र बिग्रिया छ होइन। प्राधिकरणले अहिले भन्नुहोस् न, अब अर्को 2-3 वर्षमा निजी क्षेत्रको उत्पादन प्राधिकरणभन्दा 3 गुणा बढी हुन्छ। प्राधिकरणले केही बनाएकै छैन। कुलमानको यो 8 वर्षको पिरियडमा प्राधिकरणले नयाँ खासै के पनि बनायो, पहिले बनाएको एक दुईवटा प्रोजेक्ट आए तर कुनै नयाँ प्रोजेक्ट आउन सकेन। यसलाई के भन्ने? अब यो पनि त मूल्याङ्कनमा जान्छ नि। त्यसैले त्यो देवत्वकरण हुँदै गर्छ, तर त्यो पनि राजनीतिक माहौल पहिलोचोटि गर्दैखेरि चाहिँ रोटी सेकिसक्नु पर्थ्यो, तर गल्ती भयो, चिप्ले। अब किन चिप्ले? अब त्यो ठेक्कापट्टा कति बाँकी थियो होला, के के गर्नु थियो, त्यसैको लागि आएका हुन् है। अब त्यहाँ चाहिँ फसे किन, अब सबै प्रश्न उठ्न थाले। यही हो कुरा।
हस्, धन्यवाद समयको लागि। Thank you.
जय होस्।